रवि लामिछाने बिनाको पोलिटिकल इकोलोजी बाहिर नआउँदासम्म राष्ट्रिय स्वतन्त्र पार्टीको जुन स्पिड थियो नि त्यो चाहिँ नि हुन्छ। त्यही आइजी साहब हुँदैखेरि उहाँलाई क्लिन चिट पनि दिएको देखियो।
रवि लामिछानेलाई
उहाँ नै रहेको बेला फेरि उहाँ चाहिँ समातिनु भएको छ। के परिस्थितिमा उहाँले बोल्नुभयो? जहिले पनि प्रहरी महानिरीक्षक सत्ताको दबावमा हुन्छ, स्वतन्त्र भएर काम गर्न सक्ने वातावरण हिजोका दिनसम्म थिएन। ल, एउटै ठाउँमा राखेर अनुसन्धान गर्न सकिन्थ्यो कि अहिले उहाँ चाहिँ नि भएर निर्वाचन भएको भए नो not again भन्ने नारा त उहाँहरूकै हो। मतदाता त हामी पनि हो नि। प्राइम मिनिस्टरज्यूले पनि रविजीको बारेमा त बोल्नु भएकै हो नि। जनतामा यो पार्टीप्रति आशा छ। जसलाई राष्ट्रको माया हुन्छ नि, जसलाई राष्ट्रको प्रेम हुन्छ, जनताको प्रेम हुन्छ नि, नागरिकप्रतिको माया हुन्छ नि, त्यस्ता व्यक्तिबाट यस्ता चाहिँ नि अभिव्यक्ति आउँछन्। ज्ञानेन्द्र शाहमा त्यो मैले देखेँ। 18 वर्षसम्म कहिले पनि उहाँमा सत्ताको मोह देखियो?
कहीँ पनि देखिएन।
अहिले त 18 दिन बाँच्न सक्नुहुन्न कोही पनि।
तपाईँको रोजाइमा पूर्व राजा ज्ञानेन्द्र शाह कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड,
म राजावादी नभए तापनि ज्ञानेन्द्र, मलाई नेपालको राजनीति चाहिँ नि देखिसकेँ। अब उहाँहरूबाट तात्विक परिवर्तन हुन्न। देश हो कि सबैभन्दा ठुलो कुरो हेर्नुहोस्, देखिसकियो।
यी नेताहरूबाट
जुन देशमा राजा छ त्यो देश चाहिँ हेर्नुहोस् न कति समृद्ध छ, त्यहाँ सुशासन छ, आर्थिक विकास छ। हाम्रोमा भाष्य के तयार गरेको हो? राजा आयो भने खत्तम पार्छ। तपाईँले सपार्नु भएको छ देश, तपाईँहरूले त तहस नहसै पारिदिनु भएको छ नि। राजनीति भनेको निशुल्क सेवा होइन। प्रत्येक वर्ष तलब भत्तामा जनप्रतिनिधिहरूलाई मुलुकको आर्थिक चाहिँ नि के अरे उसबाट 10 खर्ब जनताको आक्रोशको भेललाई कुनै पनि ब्यारिकेडले रोक्न सकिन्न।
10 खर्ब।
दुर्गा प्रसाईजी अहिले माध्यम हुनुभएको छ होइन, डिजिटल माध्यमबाट नै क्रान्ति चाहिँ नि भएको छ। दुर्गाजीलाई पनि त्यो कुरो त थाहा छ, फिजिकली सडकमा जानै पर्दैन।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
धन्यवाद।
आन्दोलन भएको यत्रो समय भयो, परिवर्तन भएको यत्रो समय भयो, तर नेपाली जनताको आशा र अपेक्षा बमोजिम कुनै पनि काम भएको छैन भन्ने आरोप आज चौतर्फी रूपमा सरकार विरुद्ध लागिरहेको छ र सुशीला सरकार फेल भयो भनेर देशैभरिबाट आरोप प्रत्यारोप भइरहेको छ। यो सरकार जेन्जीहरूको मागमा कहाँ चुक्यो जस्तो लाग्छ?
जेनजी आन्दोलनले जनताले नसोचेको परिवर्तन हामीलाई दियो। परिवर्तनको पूर्व सन्ध्यामा जुन आन्दोलन गरियो नि, आन्दोलनमा उहाँहरूको यो के भयो भने महत्वाकांक्षा चाहिँ नि बढ्यो कि। मैले त्यो कुरा जोड्न चाहिँ नि चाहन्छु। किन भन्दाखेरि आन्दोलनको चाहिँ नि पूर्व सन्ध्यामा उठाइएका मागहरू अहिले चाहिँ नि खोजिएको, अहिले आवश्यकता महसुस गरिएको मागहरू होइनन्। त्यो कुरो क्लियर छ, जेनजी भाइ बहिनीहरूलाई पनि थाहा छ र अहिलेको गभर्मेन्टले पनि त्यो कुरा बुझेको छ सबैले होइन। यो माग चाहिँ नि थिएन। हेर्नुहोस्, सुरुवाती दिनमा चाहिँ नि अहिले जसरी आवाज चाहिँ नि उठिरहेछ नि, के अरे अहिलेको सरकारले हाम्रो माग चाहिँ नि सम्बोधन गर्न सकेन होइन, सरकार चाहिँ नि असफल भयो भन्ने जुन ट्याग चाहिँ नि लाइएछ नि। तर हामी अलिकति पछाडि फर्केर हेरौँ न, 23 गते जाउँ न, 23 गतेसम्म जाँदाखेरि हामी के थाहा पाउँछौँ, के बुझ्छौँ होइन? हामीले के त्यो बेलामा चाहिँ सुनेका थियौँ भन्दाखेरि जेनजीको यो माग चाहिँ नि थिएन
तर डीआई साहब, यसैमा एउटा प्रश्न छ, जब जेन्जीहरूको माग उम्रिएको थियो त्यति बेला 2 पाते 3 पाते हुँदै सानो बिरुवा थियो, तर सानो बिरुवा हुँदा नै त्यो मागलाई सम्बोधन नगरिसके पछाडि या सानो बिरुवा हुँदा नै मलजल नगरिसके पछाडि त्यो बिरुवा आफै हुर्किँदै माथि गयो र अहिले त्यो बिरुवा बिस्तारै रुखको क्रममा बदलिरहेको छ।
हो।
हिजोको दिनमा सानो हुँदै नै माग सम्बोधन गरिदिएको भए, यानि कि 23 र 24 गते पछाडि जसरी केही दिनमा प्रधानमन्त्री बन्नुभयो, जसरी उहाँको सडकमा आक्रोश थियो, 4-5 दिनमा नरसंहारकारीलाई कारवाही गर्न सकिन्छ, माफ मागेर हुँदैन, सत्ता छोडेर हुँदैन, यिनीहरूलाई त कोस्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। तर आज रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदा पनि लग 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 काम्नुपर्ने अवस्था सुशीला कार्कीको किन आयो?
अब यसलाई तपाईँले काँपेको भन्नुहोस् वा तपाईँको उहाँहरूको संलग्नताको भोलम कुन स्तरको थियो त्यो चाहिँ नि थाहा पाउनको लागि वेट गरेको भन्नुहोस्। यसलाई जुन अर्थमा पनि लिन सकिन्छ होइन। अब लग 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 काँपेको भन्नुभयो। अब आन्दोलनकारीहरूले पनि उहाँको मागै त्यही छ। आन्दोलनकारीहरूलाई जसरी संरक्षकत्व दिएको भनिएका व्यक्तिहरूले पनि त्यसरी नै आफ्नो चाहिँ नि आवाज उठाइरहेछन्। मेन्टर के हिजोका चाहिँ नि जेनजीहरूको मेन्टर भनिएका व्यक्तिहरूले त्यसरी नै यो कुरालाई चाहिँ नि अगाडि बढाइरहेछन्। तर त्यसमा चाहिँ नि धरातलीय यथार्थता पनि बुझ्न पर्छ।
तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मलाई दम छ भने पक्राउ गरेर देखाऊ भन्ने एउटा चेतावनी र अहिलेका प्रधानमन्त्रीको पूर्व प्रधानमन्त्री प्रतिको मौनता या लचकता?
एउटा उहाँले तपाईँले भनेको कुरामा मेरो एकबद्धता किन छ भन्दाखेरि तपाईँले जसरी केपी ओलीज्यूको नाम लिनुभयो नि, उहाँहरूले बुझ्नुभयो के उहाँले नाडी छामिसक्नुभयो, हामीलाई यो आन्दोलनले हामीलाई केही पनि गर्दैन भनेर उहाँले नाडी छाम्नुभयो। किन हामी एक हुन सकेका छैनौँ आजको मितिसम्म पनि। एक द्वारबाट आवाज चाहिने अवस्था कसैले पनि हिजो यो अवस्था ल्याउनको लागि प्रमुख भूमिका निर्वाह गर्ने व्यक्तिहरूको अभिव्यक्ति त्यसरी आउँथेन। हेर्नुहोस्, त्यो डेफिनेटली हो।
तर आयो आँट गरे उनीहरूले।
आयो, अब आँट गर्नुभयो उहाँले, त्यो आँट गर्ने धरातल तपाईँ हामीले बनाइदिएका छौँ त, आउँदैन भने। तपाईँ एक मुष्ट जानुहोस् न, अहिले नै तपाईँको 25-30वटा चाहिँ चिरामा तपाईँहरू देखिनुहुन्छ। यो त तपाईँको महत्त्वपूर्ण उपलब्धि हो नि। यो महत्त्वपूर्ण उपलब्धि जुन तपाईँहरूले हामीलाई दिनुभएको छ, यसलाई चाहिँ नि यो उपलब्धिलाई ब्यालोट मार्फत चाहिँ नि अनुमोदन गराउनेतर्फ लाग्नुहोस् न।
तर आज नेपालका विज्ञ, विश्लेषक, बुद्धिजीवी तथा राजनीतिक धरातल बुझेका व्यक्तिहरूले के भनिरहेछन् भने आज मुलुक फेरि पनि हिजो गिरिजा बाबुले भने जस्तै ग्रान्ड डिजाइनमा फस्दैछ र आज विदेशीहरूको कुरुक्षेत्र यानि कि रणमैदान बनाउने खेलमा आज नेपाल त्यो भुमरीमा फसिसक्यो र नेपालबाट भारत र चाइनामा आगो सल्काउनको लागि यहाँ विदेशीका हनुमानहरू पठाइएको छ र ती हनुमानहरू आज नेपालमा यत्र तत्र सर्वत्र भएर छरिएका छन्।
अहिले मात्र होइन, विदेशीका हनुमानलाई म त के भन्छु, एजेन्टहरू अहिले होइन। नेपालमा यो विदेशी हस्तक्षेप हिजोका दिनमा पनि थियो, आज पनि हुँदैछ र यो विषम परिस्थितिमा होइन, यो चाहिँ नि तरल अवस्थामा अझ विदेशी शक्तिले आँखा गाड्यो भनेर जुन खेती गर्नुहुन्छ नि हाम्रो, तपाईँले भन्नुभयो नि विद्वानहरू होइन, उहाँहरूको मलाई के लाग्छ भने मेरो व्यक्तिगत टिप्पणी खेती हो उहाँहरूको होइन। अब यो पहिलेदेखि नै थियो। यी हनुमानलाई तपाईँ भन्नुभयो, म यिनीहरूलाई एजेन्टको रूपमा भन्छु। एजेन्टहरू धेरै पहिलादेखि नै थियो, छिमेकी देशका भन्नुहोस् वा अन्य देशका भन्नुहोस्, जसले चाहिँ नि नेपाललाई चाहिँ नि होइन एउटा चाहिँ नि विशेष क्षेत्रको रूपमा चाहिँ हेरेको छ कि भू राजनीतिको हिसाबले पनि। मैले खास गरेर अन्य हिसाबले त नेपाललाई चाहिँ नि महत्त्वपूर्ण देशको रूपमा त के हेर्नु होइन, एउटा भू राजनीतिको हिसाबले एकातिर चाहिँ नि तेस्रो अर्थतन्त्र हुने क्रममा छ तपाईँको इन्डिया, एकातिर चाहिँ नि चीन छ हेर्नुहोस् होइन। त्यसले गर्दा यो अवस्थामा रहेको, यो दुईटा देशको बिचमा रहेको होइन नेपाललाई हेर्ने दृष्टिकोण पनि त्यही भएर मैले भन्छु हिजोदेखि नै चाहिँ नि महत्त्वपूर्ण थियो। त्यसले गर्दा एजेन्टहरूको सक्रियता यहाँ छ, त्यो नभएको चाहिँ नि होइन। तर अब खेती भएको छ, विदेशीहरूको चाहिँ नि हस्तक्षेप, कसले हस्तक्षेप गर्यो, कहाँबाट गर्यो होइन, के भइरहेछ अहिले भन्ने कुरा के अरे बोल्ने व्यक्तिहरूले रिभिल पनि गर्नुपर्छ नि। छैन, उहाँहरूले एउटा चाहिँ नि तपाईँको फ्याँक दियो, त्यसैमा चाहिँ नि सबैले चाहिँ नि खेल्ने बाटो पाउँछन्। त्यही भएर म भन्छु कि सरी मैले त्यही भएर भन्छु, अब आन्दोलनकारीहरू एक ढिक्का हुनु पर्दैन भन्या, अर्कोले हामीमाथि आँखा गाड्यो पनि भन्ने, आफूले प्राप्त गरेको उपलब्धिलाई तपाईँको ब्यालोटबाट अनुमोदन गर्ने दिशामा पनि अगाडि नबढ्ने।
तर हिजो
गाडी हिजो तपाईँले हिजो त यति स्पिडमा गाडी ल्याउनु भयो गन्तव्यमा पुग्नको लागि, करिब करिब गन्तव्यमा पुग्ने यात्रामा हामी छौँ। गन्तव्य मैले भन्न खोजेको सबैको सहमति भयो भने निर्वाचन, तर बिचमै चाहिँ नि बुमराङ हुने हो कि जस्तो अवस्था पनि आयो हेर्नुहोस्। त्यो अवस्था
यो गतिले मुलुकमा निर्वाचन हुन्छ अब?
मलाई त सन्देह लाग्छ, तर सरकार म
तपाईँले भन्दै आउनु भएको छ अहिलेको अवस्थामा जनताहरूको मत तरल छ, जनताहरूको मत जति बेला सुकै जता पनि जान सक्छ, यो तपाईँले बोल्दै आएको कुरा हो।
हजुर सक्छ, एकदम एकदम
र भोलिको दिनमा जसरी अब फेरि पनि आन्दोलन विभिन्न ठाउँहरूबाट विभिन्न व्यक्तिहरूबाट घोषणा भएको छ, फेरि पनि देशमा आन्दोलन हुने अवस्था भयो भने त मुलुक त गृहयुद्धमा जाने खतरा भयो नि, होइन?
एकदम डेफिनेटली छ। त्यो के का लागि अब आन्दोलन के का लागि हो, अब आन्दोलन चाहिँ नि के का लागि हो? आन्दोलन भन्ने कुरो यो निरन्तर चाहिँ नि हुने प्रक्रिया हो। जनताको माग जहिले पनि जनताको आवाज यथास्थितिमा बन्धक रहन सक्दैन हैन। समय र परिस्थितिले विभिन्न चाहिँ नि मागहरू, डिमान्ड, विभिन्न मागहरू अगाडि आउँछन् हैन। यथास्थितिमा जनताको अवस्था कहिले पनि रहन सक्दैन हो, त्यो कुरो सही हो। तर सम्बोधन गर्ने क्रममा, सम्बोधन गर्ने क्रममा आन्दोलनका विभिन्न माध्यमहरू पनि हुन्छन् हैन। अब अहिले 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 के अरे तपाईँ हाम्रो माग चाहिँ नि सम्बोधन गर्ने क्रममा 1.5 महिना अगाडि मात्र भएको चाहिँ नि आन्दोलनले यति क्षति ल्याइसक्यो होइन, जनको पनि धनको पनि। ल भन्नुहोस् अब के हिजो हिजो डढेका घरहरूको खरानी तपाईँले व्यवस्थापन गर्न सक्नु भएको छैन। अब फेरि आन्दोलनलाई हेर्नुहोस् हैन, चाहे राजा ल्याउने नाममा होस् वा कुनै होस् हैन, या राजतन्त्र कुनै तन्त्रवाद ल्याउने नाममा होस्, ठिक छ, परिवर्तन को गुन्जाइस त जहिले पनि रहन्छ नि हैन।
तर यो जुन जेनजीहरूको रगतलाई रसास्वादन गरेर सत्तामा पुगेकाहरू आज ती जेनजीहरू सिंहदरबार र बालुवाटारको बाहिर पेटीमा बसेर धरधरी ती घाइतेहरू आज पनि रोइरहेको अवस्था छ भने यो सरकारले माग सम्बोधन गर्नु त कता हो कता हो।
हो,
अहिलेका प्रधानमन्त्रीको अभिव्यक्ति बेला बेलामा सामाजिक सञ्जालमा भाइरल हुने गर्छ। जेनजीहरूको माग त के थियो र उहाँहरूको ज्यान त अमूल्य थियो, ती मरेर गएकालाई फर्काउन सकिन्न, बाँचेकाहरूलाई उपचार गर्ने त हो।
तपाईँ एउटा कुरो हामी सबैले राम्रोसँग बुझ्नुपर्छ, जेनजी भाइ बहिनीहरूले पनि बुझेका छन्। एउटा कुरो उहाँहरूको प्रत्यक्ष कार्यकारी प्राइम मिनिस्टर एउटा, दोस्रो चाहिँ नि दुईजना व्यक्तित्वहरू त्यो बेला उहाँहरूलाई कारवाही हो, त्यही हो नि अहिलेको। अरू अरू मागहरू त मैले त्यस्तो चाहिँ नि के अरे अप्ठ्यारा मागहरू मैले देखेका छैन अहिलेको लागि।
भ्रष्टाचारलाई पक्राउ गर, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, दुईटा माग।
हो हो है, त्यही नि त दुईटा माग थियो र यो चाहिँ नि के अरे कार्यकारी त्यो बेलाको प्राइम मिनिस्टर र गृहमन्त्रीलाई तत्काल हिरासतमा लिए, त्यही नि त। अब दुईजना व्यक्तिलाई हिरासतमा लिने सवालमा सरकार अहिले पर्ख र हेरको अवस्थामा छ। त्यो म एउटा पूर्व अनुसन्धान अधिकृतको नाताले भन्दाखेरि यो ठिक छ। किन ठिक छ भन्दाखेरि जुन आयोग जुन उद्देश्यको लागि चाहिँ नि बनेको छ नि त्यसमा काम चाहिँ नि गरिरहेछ होइन। अब अहिले मलाई लाग्छ अहिले त्यो आयोगको चाहिँ नि सदस्यहरू देशव्यापी दौडामा चाहिँ नि हुनुहुन्छ होइन। व्यक्तिहरूको चाहिँ नि भनाइहरू के के भएको, कमजोरी के थियो भन्ने कुराहरूको सम्बन्धमा अहिले उहाँहरू देश दौडामा हुनुहुन्छ। आएपछि सम्भवतः बयान चाहिँ नि सुरुबाट लिन सुरु गर्नुहुन्छ। त्यसपछि कार्यकारी प्रमुख त्यो बेलाको पनि बयान आयोगले पक्कै लिन्छ। बयान लिइसकेपछि यदि आयोगले के अरे जेनजीहरू त्यो विद्यार्थीहरूको आत्माले शान्ति चाहिँ नि पाउनको लागि होइन, त्यत्रो दुखद चाहिँ नि मृत्युवरण उहाँहरूले गर्नुभएको छ, मुलुकले ठुलो क्षति बेहोरेको छ होइन, त्यसमा चाहिँ नि संलग्न भएका व्यक्तिहरू चाहे प्राइम मिनिस्टर होला त्यो बेलाको, गृहमन्त्री होला, तत्त तत्त पदाधिकारीहरू होलान्, त्यो आयोगले दिएको रिपोर्टमा उहाँहरूको भूमिकाको बारेमा यदि किटानी गरेर आयो भने त्यो बेला सरकारले कुनै पनि हालतमा चाहिँ नि खुट्टा कमाउन हुन्न, कारवाहीको दायरामा सबैलाई ल्याउनु पर्छ, तर दोषको मात्रा हेरेर हैन। अब त्यतिको लागि जेनजी भाइहरूले धैर्यता लिनै पर्छ हेर्नुहोस् हैन, किनभने अहिले उहाँहरूको बारेमा जुन जाहेरीमा चाहिँ नि आरोप आएको छ नि, त्यो दुईटा आरोप चाहिँ नि 24 गते 23 र 24 गतेको घटनासँग तादात्म्यता राख्छ, त्यो पनि महत्त्वपूर्ण हो के। यो एउटा कुरो। दोस्रो कुरो चाहिँ नि जेनजीका भाइ बहिनीहरूले जन्मेपछि देखेको के अरे देखेको, सुनेको र भोगेको, तिनवटा कुरा, देखेको, सुनेको, भोगेको भ्रष्टाचारजन्य कार्यहरू जुन अहिले 20-22 वटा सतहमा छन्, यिनीहरूको तत्काल अनुसन्धान लक्षित चाहिँ नि गर्ने हो भने धेरै कुराहरू जनताले राहत चाहिँ नि पाउने अवस्था आउँछ। जेनजीको माग पनि त्यही हो हैन। त्यसमा चाहिँ नि सरकारलाई विलम्ब गर्नुपर्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन हैन। जहाँसम्म कार्यकारीको छ त्यो त अहिलेको सरकारले कुनै पनि हालतमा गर्नै सक्दैन नि, सम्बोधन गर्नै सक्दैन, चाहे चाहिँ नि प्रत्यक्ष निर्वाचित राष्ट्रपति होस्, चाहे प्रत्यक्ष निर्वाचित प्राइम मिनिस्टर हो।
तर आज देशमा जनताको लागि जनताद्वारा जनताले नै गर्ने शासन नेपालमा चलिरहेछ भनिन्छ, डेमोक्रेसी छ भनिन्छ।
हजुर
तर हिजोको दिनमा राजाको कालमा आइजिपीलाई समेत यदि गलत गर्थ्यो भने कारवाही गरेका इतिहासहरू तपाईँ पूर्व प्रहरी अधिकारी भएको नाताले तपाईँलाई पनि थाहा छ।
हो, छ छ छ।
तर आजको दिनमा गणतन्त्रमा प्रहरी अधिकृतहरू पनि यस्ता हुन थाले, एउटा सरकारको गृहमन्त्री हुँदा उहाँ निर्दोष हो, उहाँको दोषै छैन, उहाँ त भगवान हो, उहाँको त केही पनि भेटिएन, आजसम्म हुजुरी छैन भनेर त्यही प्रहरीको आइजिपीले भन्छन्। र उनी गृहमन्त्रीबाट हटेर अर्को गृहमन्त्री आए लगत्तै च्याप्प खराब जराब पारेर अन्तिम इच्छा सहित उनलाई जेलमा हालिन्छ। आज हामी कुन डेमोक्रेसी प्र्याक्टिस गरिरहेछौँ?
मलाई लाग्छ तपाईँले भन्नुभयो नि त्यही आइजी साहब हुँदैखेरि उहाँलाई क्लिन चिट पनि दिएको देखियो।
रवि लामिछानेलाई
त उहाँ नै रहेको बेला फेरि उहाँ चाहिँ समातिनु भएको छ, सायद त्यही होला। बसन्त कुँवरजी हुनुहुन्थ्यो होइन त्यो बेला। के परिस्थितिमा उहाँले बोल्नुभयो? जहिले पनि प्रहरी महानिरीक्षक गृह मन्त्रालयको दबाबमा हुन्छ, गृह मन्त्रीको दबाबमा हुन्छ, समग्रमा भन्नुपर्दा सत्ताको दबाबमा हुन्छ। उसले स्वतन्त्र भएर काम गर्न सक्ने वातावरण अब अहिले त होला जस्तो लाग्छ, हिजोका दिनसम्म थिएन। ल, यो त मैले ग्यारेन्टीका साथ भन्न सक्छु। बहालवाला साहबहरूले यो कुरो भन्न सक्नुहुन्न, अनुशासनको दायरामा बस्नुपर्छ। जहिले पनि चाहिँ नि प्रेसरमा चाहिँ नि हुन्छ। सर्वाधिकार तपाईँले मन्त्रालयमा लगेर राखिसकेपछि प्रहरी महानिरीक्षकले के गर्ने? दैनिक प्रशासन मात्रै सञ्चालन गर्ने हो र? त्यत्रो सङ्गठन छ, 80,000 को हाराहारीमा छ, स्वतन्त्र छोडिदिनु पर्ने होइन त्यो संस्थालाई? कसैले छोड्यो? छैन नि, सबैले दबाएर राख्यो। हामी भन्छौँ नि प्रहरी महानिरीक्षकले बोल्नु पर्दैन, सबै चाहिँ नि कमजोर देखिए, सबै कमजोर देखिएका पनि होइनन्। स्ट्रेन्थ भएको प्रहरी महानिरीक्षक पनि हामीले देखेका छन्।
तपाईँसँग यो विषयमा मैले पहिला पनि एकचोटि चर्चा गरिसकेको छु। तपाईँ राजाको कालमा पनि प्रहरी हुनुभयो र आज गणतन्त्रमा पनि प्रहरी भएर अवकाश प्राप्त गर्नुभयो, के फरक पाउनुभयो?
हो हो हो,
हिजोको राजाको पालाको प्रहरीलाई जुन किसिमको स्वतन्त्रता थियो भनेर भन्ने गरिन्छ एक किसिमको, आजको दिनमा प्रहरीलाई जुन किसिमको बाँध्ने या प्रहरीलाई नै बुख्याचा बनाउने काम जुन अहिलेका नेताहरूले शासकहरूले गर्ने गरिरहेका छन्, यसलाई कसरी हेर्नु भन्छ?
आजको भन्दा हिजोको चाहिँ नि प्रहरी काममा चाहिँ नि स्वतन्त्र थियो, दबाब कम आउँथ्यो।
राजाको पालामा
एकदम दबाब आउँथ्यो भने पनि एक दुईवटा ढोकाबाट, एक दुईवटा द्वारबाट आउँथ्यो। अहिले सबै राजा छन्, सबै राजा छन्।
सबै राजा,
तपाईँ तराईको जिल्लातिर गएर अनुगमन गरेर आउनुहोस् न, प्रहरीको चाहिँ नि प्रहरीलाई काम गर्न तराई मात्रै होइन सबै ठाउँमा
एउटा वडा अध्यक्षले एसपीसम्म थर्काउँछ।
हेर्नुहोस् त। अस्ति देख्नु भएन सिराहामा त्यो एसपीलाई एउटा चाहिँ नि कुन त्यो नेता, मधेसी दलको नेताले कस्तो नराम्रोसँग चाहिँ नि के अरे गाली चाहिँ नि दिइरहेको थियो यो आन्दोलनभन्दा अगाडि। यो छ के, यो वास्तविकता छ। किनभने हामीलाई के अहिलेको जुन कानुन प्रहरीले प्रयोग गर्न सक्छ नि, सक्दैन र उसले सक्छ, त्यो क्षमता छ, त्यो ल्याकत छ, तर के गर्नुहुन्छ? अब्स्टेकलै अब्स्टेकल छन् बाटोमा। तपाईँ छोडिदिनुहोस् न प्रहरीलाई, स्वतन्त्र छोडिदिनुहोस् न काममा, अनि हेर्नुहोस् न रिजल्ट हेर्नुहोस् न। तपाईँले सोचे भन्दा, इमेजिन गरे भन्दा बाहिरको रिजल्ट आउँछ।
भनेको
तर प्रहरी बलियो चाहिँ हुनु पर्यो।
आज पनि भ्रष्टाचारी अपराधीहरूको प्रमाण प्रहरीसँग छ,
किन छैन? छ, सङ्कलन गर्न सक्छ, नभएको प्रमाण पनि प्रहरीले सङ्कलन गर्न सक्छ।
तर कारवाही गर्ने मापदण्ड अहिलेसम्म निर्माण भइसकेका छैन।
हो, वातावरण हुनु पर्यो, वातावरण हुनु पर्यो। तपाईँले देख्नु भएन हिजै के अरे केही निकट अतीत अगाडि, निकट अतीतकै तपाईँले इतिहास हेर्नुभयो भने एउटा मुद्दाको अनुसन्धान गर्न सुरु गर्दा रविजीकै पालाको भनौँ न, रविजीले दोस्रो चरणको एउटा मुद्दा अनुसन्धान गर्न सुरु गर्दा के भयो देख्नु भएन? एकजना झा भन्ने व्यक्तिलाई महेन्द्रनगरबाट ल्याएर जब अनुसन्धान लक्षित गरियो नि, त्यसपछिको चाहिँ नि सिनारियो त तपाईँलाई थाहा नै छ नि।
बेचन झा पक्राउ गरेपछि रवि लामिछानेलाई राजनैतिक बेचैनीको श्राप लाग्यो।
हो, अनि यो हेर्नुहोस् त, अब यो तहको हस्तक्षेप चाहिँ नि भएकै कारणले हो नि प्रहरीलाई काम गर्न प्रहरीले चाहिँ नि नसकेको। अहिले हेर्नुहोस् त, यो अवस्थामा मनोबल, आत्मबल जे होस् कुन लेभलमा खस्केको छ त्यो प्रहरी प्रधान कार्यालय नै त्यसको चाहिँ नि उ गरिरह होला, मोनिटर विश्लेषण सबै मूल्याङ्कन गरिरह होला। यो अवस्थामा पनि अपराधी समाउन र लुटिएका हतियार रिकभर गर्न कति मेहनत गरिरहेछ।
तर तपाईँलाई लाग्दैन ती हतियारहरू केही त गलत ठाउँमा या नपत्यारिलो ठाउँमा अपत्यारिलो ठाउँमा पुग्यो, केही हतियारहरू त यिनै कङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीका कार्यकर्ताहरूकै हातमा छ जस्तो लाग्दैन?
हेर्नुहोस् गौरवजी, त्यत्तिकै आरोप लाउन हुन्न है, आरोप लाउन हुन्न।
सरकारले 3-4 चोटि नै चाहिँ आह्वान गरिसकेका छ।
तर सडकमा त निस्किएका हामीले हेर्ने हो भने माओवादीका अनुहार पनि देखिए, एमालेका अनुहार पनि देखिए, कङ्ग्रेसका जेन्जी पनि देखिए, माओवादीका जेन्जी पनि देखिए, एमालेका जेन्जी पनि देखिए, त्यहाँ त हरेक किसिमका मान्छे देखिए नि त।
पुरा देखियो, सबै देखियो,
23 गते कम देखिए पनि 24 गते त हरेक आवरणको मान्छे आयो नि।
हो, सबै देखियो हो, होइन?
अनि
तपाईँहरूकै मिडियाले नै कभर गरेका छ, त्यो चाहिँ नि देखिया छ। तर तपाईँले जुन के अरे ठुला ठुला दलका कार्यकर्ताहरूले नै राखेका छन् होला भन्नुभयो नि, मलाई विश्वास चाहिँ नि लाग्दैन त्यो कतै।
आरोप लाग्ने गर्छ, मेरो आरोप होइन, नेपाली जनमानसमा आरोप लाग्छ त्यो आजको दिनमा।
होइन, आरोप त होइन हो, विभिन्न दलका व्यक्तिहरू आन्दोलनमा गएको देखियो, तपाईँले लाएको आरोप चाहिँ नि नकार्न सकिँदैन, त्यसमा सही पनि हुन सक्छ, तर प्रमाण नभइकन होइन त्यत्तिकै बोल्न त मिल्दैन। तर पनि एउटा डरलाग्दो के भन्दाखेरि हतियार त बाहिर छन् त, अपराधी पनि बाहिरै छन् त, जेल ब्रेकका अपराधी पनि त छन् त, यो त डरलाग्दो हो। मैले भनेको यो अवस्थामा पनि प्रहरीले अनुकरणीय रिजल्टहरू दिइरहेछ कि म त संस्थामा छैन, सङ्गठनमा छैन, बाहिर छु, तर गतिविधि त सुनिन्छ नि, प्रहरीले गरेका प्रयासहरू हामीसँग पनि सूचनाहरू त आउँछन् नि, होइन, आउँछन्। यो अवस्थामा पनि प्रहरीले अभूतपूर्व मेहनत चाहिँ नि गरिरहेछ। राज्यले चाहिँ नि प्रहरीले गरेको कामको कदर चाहिँ नि गर्नै पर्छ। जुन हिजो चाहिँ नि के अरे पाउनु पर्थ्यो उसले पाएन, जहिले पनि उसलाई चाहिँ नि दबाएरै राखियो, जेसुकै होस्। हेर्नुहोस्
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लक्षित सुशीला कार्कीको अभिव्यक्ति।
हजुर,
बालेन्द्र शाहले दिदी भन्छ, मैले बाबु छोरा भन्छु, आउँछ कुराकानी गर्छ। जेनजी आन्दोलनपछि पनि एक दुईचोटि भेट भयो, सधैँभरि केपी ओली र रमेश लेखक पक्राउ गर भनेर दबाब दिन्छ, हाम्रो कुरै सुन्दैन, नसुनिकन जान्छ भनेर सुशीला कार्कीले भन्नुभएको छ भन्ने कुरा सामाजिक समाचार माध्यममा सर्वस्व छ।
बोल्नुभयो होइन? मैले तपाईँको मिडियामा, धेरै मिडियामा बोलेको छु, प्राइम मिनिस्टरज्यूलाई अहिले काम गर्न अप्ठ्यारोमा पारेका छन्।
प्राइम मिनिस्टरज्यूलाई कसले यसरी दबाइरहेछ?
अब होइन देख्नुहुन्न भने अहिले सोझो सोझो हामीले आँखाले हेर्दा, अब भित्रको कुरा त अन्तरीय गुह्य तपाईँ हामीलाई थाहा छैन, उहाँलाई पनि थाहा होला। अहिले झ्वाट्ट हेर्दा पनि 25-30 वटा त जेनजी समूह छन्, जेनजीका भाइहरू जुन एकत्रित हुनुपर्ने हो, होइन? सरकारले दिएको रिपोर्टमा पनि त यो कुरो चाहिँ नि आएको छ नि, होइन? 20-25 वटा चाहिँ नि समूहहरू उहाँहरू हुनुहुन्छ जुन अहिले एक ढिक्कामा अगाडि बढ्नुपर्ने हो। अन्य हुनुहुन्छ, जस्तो तपाईँले बालेनको पनि नाम लिनुभयो, त्यो बाहेक पनि अन्य पनि होलान् जुन राज्य सत्तामा हिजो पनि हाली मुहाली जमाएर बसेका। देख्नु भएन, पर्यटन मन्त्रालयमा एकजना चाहिँ नि त्यो अभियन्ता लाई चाहिँ नि शपथ खानको लागि रेडी पार्दाखेरि एकजना माफिया नागरिक त्यो पर्यटन मन्त्रालयमा हिजोदेखि नै चाहिँ नि हाली मुहाली जमाएर बसेको एकजना माफियाको कारण चाहिँ नि उहाँलाई चाहिँ नि भूमि सुधार कि के मन्त्रालय दिया भएर उहाँले चाहिँ नि शपथ ग्रहणमा जानु भएन। यो अवस्था अहिले पनि रहेछ त। को त्यो व्यक्ति, त्यो रिभिल हुनुपर्छ के? त्यस्ता व्यक्तिलाई त चाहिँ नि तपाईँको कारवाहीको दायरामा ल्याउनु को रहेछ त्यो व्यक्ति अहिले पनि छ त। त्यसले गर्दा मैले धेरै पटक भनेको छु, प्राइम मिनिस्टरज्यूलाई सोचे जस्तो उहाँले काम गर्न पाउनु भएको छैन कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, होइन, काम हुन त मेन त उहाँको चाहिँ नि उद्देश्य, यो सरकारको उद्देश्य त तपाईँको निर्वाचन हो नि।
भनेको देशको आपतकालीन अवस्थामा सुशीला कार्कीले प्रधानमन्त्रीको कुर्सी सम्हाल्नुभयो, देशको हात थामिदिनु भयो।
हो,
तर अब उहाँले काम गर्न नसक्ने अवस्था भयो भने अर्को व्यक्ति पनि आउन सक्छ प्रधानमन्त्रीमा। नेपाल त 101 सक्षम छन्,
सक्षम छन्। अब यसै गरेर 6 महिनामा 6 महिनामा 3 जना प्राइम मिनिस्टरको रूपमा परिवर्तन हुँदै जाने हो भने देशको अवस्था के होला?
यो त अन्तरिम सरकार हो नि सर।
अन्तरिम सरकार हो त, अन्तरिम सरकार हो। अन्तरिम सरकारलाई दिएको म्यान्डेट के हो? पहिलो कुरो त निर्वाचन हो नि। तफसिलका कुराहरू त अरू पछि आउँछन्।
एउटा प्रधानमन्त्रीलाई सत्ताबाट बहिर्गमन भएको, सत्ताबाट लखेटिएको, आर्मीको हेलिकप्टर चढेर भागेको मान्छे फर्केर आएर ओपन च्यालेन्ज दिन्छ, दम छ भने पक्राऊ भनेर भनिरहेछन् भने
ललकारिरहेछ, हो हो। यो उहाँले भन्यो किन? आन्दोलनकारी शक्ति छरपष्ट छरिएका छन्, एक हुन सकेका छैनन्, सबैले नाडी छामिसक्यो। अझै योभन्दा पनि कडा कडा अभिव्यक्ति आयो भने तपाईँ आश्चर्य नमान्नुहोला गौरवजी, आउन सक्छ। किन सक्छ भन्दाखेरि हिजोका यत्रो उपलब्धिका सारथीहरू अहिले पनि 20-25 टुक्रामा विभक्त छन्, विभक्त छन्।
अन्य जुन व्यक्तिहरू राष्ट्रिय राजनीतिमा अलिअलि प्रभाव चाहिँ नि पार्ने खालका छन् नि अहिलेको यो सन्दर्भमा, नयाँ सन्दर्भमा, उनीहरूले पनि इमान्दारीका साथ चाहिँ नि अहिलेको सरकारलाई सहयोग गरेको देखिँदैन। हेर्नुहोस्, खालि सत्तामा रहेका मन्त्रीहरू, प्राइम मिनिस्टरहरू मात्रै आफ्नो आफ्नो बिजनेसमा बिजी भएको देखिन्छ, काम गरेको देखिन्छ होइन। अब अहिले केही मुद्दाहरू चाहिँ नि सतहमा पनि आए।
तर यो सरकार निर्माण हुने बेलामा नै केही पाइलाहरू रक्षामा टिक्यो कि भन्ने पनि आरोप लागिरहेछ। जस्तो सुरुवाती चरणमा जति बेला संसद विघटन भएको थियो त्यति बेला संविधान पनि पुनर्लेखन गर्ने या संविधान सच्याएर प्रत्यक्ष कार्यकारीको मुद्दामा जाने होइन। यो जसरी माओवादीलाई 80-85 जनालाई डाइरेक्ट जङ्गलबाट ल्याएपछि सांसद बनाएको थियो, त्यसरी नै 20-25 जना जेनजीको मन्त्री बनाउने, संसद बनाउने, बाँकी कङ्ग्रेस एमाले माओवादीबाटै ल्याएर बनाउने, त्यसरी अगाडि बढाएर प्रत्यक्ष कार्यकारीको मुद्दालाई सबै पार्टीबाट हस्ताक्षर गराएर अगाडि बढाउने भूमिका खेल्न सकेको भए र त्यतिको राजनैतिक चेतना भइदिएको भए त आज यो अवस्थामा त मुलुक जान्थेन नि सर।
हो हो, सर्वपक्षीय हिसाबले होइन अहिले जुन आइरहेछ कि त्यो कुराहरू अहिले आइरहेछ कि त्यो बेला त सम्भव पनि चाहिँ थिएन, अवस्था त निकै सङ्कटपूर्ण थियो नि त, विकराल थियो, व्यक्तिहरू चाहिँ नि हताहत चाहिँ नि भएका थिए, त्यत्रो सम्पत्ति तोडफोड र क्षति भएको थियो, आगजनी भएको थियो। यो कुरा चाहिँ नि अगाडि ल्याउने आँट त्यो बेलामा कसैले गर्थ्यो भने अहिले आएर भएको छ। किनभने जेनजीको माग सबैलाई नसमेटिकन त पुरै हुन सक्दैन। संविधान संशोधन तपाईँले मात्र गर्न सक्नुहुन्छ, ठुला दललाई पाखा राखेर। प्रतिनिधि सभा छैन, तपाईँ कार्यकारी को चाहिँ नि परिकल्पना अहिलेको बेला, अहिले जुन धरातलमा हुनुहुन्छ नि, जहाँ तपाईँ हुनुहुन्छ, अहिले परिकल्पना गरेर चाहिँ नि तपाईँले त्यो साकार पाउनुहुन्छ, सम्भवै छैन नि। त्यसले गर्दा यो परिवर्तनको चाहिँ नि यो उपलब्धिलाई होइन तपाईँको ब्यालेट मार्फत अनुमोदन गरेर होइन अनि सबै बसेर सर्वपक्षीय छलफल गरेर हामी ल्याउन। हुन त राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको देश पनि छ, अमेरिकालाई नै ल्याउन होइन, सम्पन्न छ, संसदीय प्रणाली अपनाएको देश बेलायतलाई ल्याउन, सम्पन्न छ, राजा पनि छन्, हो त राजा पनि छन्।
राजा छ नि त्यहाँ त।
अन्य पनि हेर्नुहोस् न, सिङ्गापुरै हेर्नुहोस् न, 10 धनी देशहरू चाहिँ नि हेर्नुहोस्, तपाईँ सिङ्गापुर हेर्नुहोस्, आयरल्यान्ड चाहिँ नि हेर्नुहोस्, नेदरल्यान्ड, डेनमार्क हेर्नुहोस्।
तर अधिकांश विकसित देशहरूमा त आज पनि राजा छन्।
हजुर हजुर,
अधिकांश विकसित देशहरूमा त आज पनि कोही राजा गइसकेर पछि फर्केर आए, कोही राजा आजको दिनसम्म स्थापना भएको छ। देशले राजा खोज्यो भन्ने प्रश्न उठ्न थाल्यो।
जुन देशमा राजा छ त्यो देश चाहिँ नि हेर्नुहोस् न कति समृद्ध छ, त्यहाँ सुशासन छ, आर्थिक विकास छ। हाम्रोमा भाष्य के तयार गरेको हो? राजा आयो भने के के न मुलुक चाहिँ नि खत्तम पार्छ। तपाईँले सपार्नु भएको छ देश, तपाईँको हातभन्दा त कम वर्ष चाहिँ नि राजतन्त्र थियो। तपाईँले जुन 3.5 वर्ष ठुला दलहरूले सत्तामा बस्नुभयो नि, तपाईँहरूभन्दा धेरै कम वर्ष उहाँहरू बस्नुभयो राजाहरू। तपाईँहरूले त तहस नहसै पारिदिनु भएको छ नि एक किसिमले।
तर लाग्दैन सर, जुन दिनबाट नेपालमा धर्मलाई अफिम भनेर नेपालको धर्म मास्ने काम गरियो या नेपालको सनातन मास्ने काम गरियो, त्यो दिनबाट धर्मलाई अफिम भन्नेहरू नै राजनैतिक अफिम छरेर नेपाली जनताहरूमा भ्रम छरेर नेपाली जनताहरूलाई गोलखाडी पठाउने काम गरेर नेपाली जनताहरूलाई साँच्चीकै आजको दिनमा कुरूपमाथि कुरूप बनाउनु र विश्वको नजरमा नेपाललाई फ्रड बनाउने काम त आजको दिनमा नेपालमा गणतन्त्रले गरे जस्तो लाग्दैन।
गर्यो नि, किन गरेन? आर्थिक अवस्था चाहिँ नि हेर्नुहोस् त, गणतन्त्र त रोजगारी भयो, रोजगारी तपाईँलाई गौरवजीलाई पनि थाहा होला हो, दलहरूको पनि नेताजीहरूको पनि।
केही घरानाहरूको, केही राजनैतिक दलहरूको,
हेर्नुहोस् त, राजनीति, यो राजनीति भनेको निशुल्क सेवा होइन, प्रहरीको सेवा, प्रहरीले दिने सेवामा शुल्क तिर्न पर्छ र निशुल्क सेवा हो।
तर असुल्ने सेवा भयो आज
हो सुन्नु न, त्यस्तै गरेर राजनीति पनि सेवा होइन। प्रत्येक वर्ष तलब भत्तामा जनप्रतिनिधिहरूलाई मुलुकको आर्थिक चाहिँ नि के अरे उसबाट 10 खर्ब
10 खर्ब।
10 अर्ब तलब भत्तामा खुवाउनुपर्छ, 10 अर्ब। हेर्नुहोस्, अहिले ड्याङ ड्याङ जुन निर्णयहरू चाहिँ भएका छन्, धेरै राम्रा निर्णयहरू चाहिँ भएका छन्, तर के गर्नुहुन्छ, दुर्भाग्य। अहिले मैले किन यो कुरो भनिरहेको छु भने तपाईँ एक ढिक्का हुनु भएन, तपाईँले ल्याएको उपलब्धिको ओनरसिप तपाईँले लिनु भएन भने भोलि आउने को उहाँहरू नै हो, फेरि उहीँ ठुलो दल हो। त्यसपछि ड्याङ ड्याङ अहिले गरेका सरकारले गरेका निर्णय सबै उल्टिन्छन्।
निलम्बन हुन्छन् सबै। अहिले त कम्तीमा पनि भन्नुहोस् न, केही महिना यो भए पनि, 6 महिनाको लागि भए पनि त्यो तलब भत्ता जुन चाहिँ नि के अरे तल्लो तहका जनप्रतिनिधिसम्म जान्थ्यो नि 10 अरब, 5 अरब त जोगिने भयो नि त। तर हेर्नुहोस् त, तपाईँहरू सिरियस हुनु भएन, यो उपलब्धिलाई चाहिँ नि के अरे संरक्षण गर्नु भएन र निर्वाचनमा आउने दिनको निर्वाचनमा दल खोलेर तपाईँ अगाडि बढ्नु भएन भने दुर्भाग्य हुन्छ। तपाईँहरू त कहिले पनि मेजोरिटीमा चाहिँ आउन सक्नुहुन्न।
अब 17-18 दिन मात्रै बाँकी छ भोटर कार्ड बनाउन।
अनि खोइ केही पनि देखिन्न।
जम्मा 98,000 नयाँ मतदाता थपिए एक महिनामा जम्मा।
जम्मा लहेन 98,000 हो क्यारे होइन? किनभने अब बाध्यता छ, सदरमुकाम सबै जान सक्दैनन्, कोही विदेशमा होलान्, कोही बाहिर छन्, जान सक्दैनन्। सरकारले, निर्वाचन आयोगले सघन हिसाबले आफ्नो टोली खटाएर सङ्कल मतदाता नामावली दर्ता गर्न सक्ने अवस्था त मैले देख्दिनँ। प्रमुख निर्वाचन आयुक्तको त के अरे पदपूर्ति हुन सकेका छैन। गफ दिएर मात्र हुन्न के, हेर्नुहोस्, गफ दिएर मात्र हुन्न। अब मेन्डेट सरकारलाई चाहिँ नि निर्वाचन सम्पन्न गर भन्नेमा छ होइन। अब निर्वाचन मार्फत चाहिँ नि नयाँ शक्तिको रूपमा उदय हुने पार्टीहरूको अवस्था चाहिँ नि हेर्नुहोस्।
एकतर्फ समाचारका हेडलाइनहरूमा आउँछ दुर्गा प्रसाई, केपी ओली र रमेश लेखक पक्राउ गर्न गृहमन्त्रीलाई बालेन शाहको ठाडो आदेश भनेर आउँछ। अर्को तर्फबाट चाहिँ बालेन शाह चुपचाप देखिएका छन् र अझ अर्को तर्फबाट हेर्ने हो भने दुर्गा प्रसाईले मङ्सिर 7मा पोहोर परार जस्तै फेरि आन्दोलन घोषणा गरेका छन् र अब मङ्सिर 7 भ्रष्टाचारीको पत्ता साफ, यी सबैलाई बढार्ने र देश बनाउने आन्दोलन हो, नेपाली जनताको अर्ग्यानिक आन्दोलन म गर्छु भनेर उनले फेरि पनि घोषणा गरेको अवस्था छ भने यति बेला काठमाडौँ, भक्तपुर, ललितपुर तिनै जिल्लाका सिडिओले उनलाई बोलाएर वार्तामा बोलाएर छलफल र कुराकानी पनि गरिसकेका छन्। के भन्न चाहनुहुन्छ अब?
होइन, उहाँ हेर्नुहोस्, अब जनताले राजालाई ल्याउन चाह्यो भने कसैले पनि रोकेर रोक्न सक्दैन हो। जनताले अहिलेको सरकारलाई जुन सोचेकै थिएनन् नि होइन, हामी पुरै कार्यकाल चाहिँ नि पुरा गरेर मात्रै जान्छौँ भन्ने अभिव्यक्ति आउँथ्यो नि, खोइ त बिचमै उहाँहरू जानु पर्यो। जनताको भेल होइन, जनताको आक्रोशको भेललाई कुनै पनि ब्यारिकेडले, कुनै बाँध चाहिँ नि बाँधेर रोक्न सकिन्न, त्यो ध्रुव सत्य हो होइन। जनताले चाह्यो भने जे पनि हुने हो। अब तर दुर्गा प्रसाईजी अहिले माध्यम हुनुभएको छ होइन, आन्दोलनको नेतृत्व। उहाँ अलिकति समझदार खालको व्यक्ति पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ है, किनभने अस्ति सिडिओ साहबहरूले भेट्ने बित्तिकै यही कार्तिकमा गर्ने चाहिँ नि आन्दोलन उहाँले सार्नु भएको छ होइन। समयको गाम्भीर्यतालाई उहाँले बुझ्न सक्नुहुन्छ होइन। अहिले त डिजिटल माध्यमबाट नै क्रान्ति चाहिँ नि भएको छ। दुर्गाजीलाई पनि त्यो कुरो त थाहा छ। अहिले फिजिकली सडकमा जानै पर्दैन, डिजिटलको प्रयोग त्यहाँको चाहिँ नि के अरे उसमा उपस्थिति जनाएर पनि ठुला ठुला क्रान्तिहरू भएका छन्, हामीले देखेकै छौँ। छिमेकी देश पनि हेरौँ होइन। दुर्गाजीमा त्यो चाहिँ नि अब मलाई लाग्छ उहाँले चाहिँ नि अब कुन स्वरूपमा आन्दोलन चाहिँ नि गर्दै हुनुहुन्छ पहिला त्यो चाहिँ नि हामीले बुझ्नुपर्छ। आन्दोलनको चाहिँ नि प्रकृति कस्तो हुन्छ त्यो चाहिँ नि बुझ्नुपर्ने हुन्छ। अब एउटा कुनै साङ्केतिक रूपमा चाहिँ नि हो कि अथवा सडकमै चाहिँ नि आएर ठुलो जमात ले चाहिँ नि घेराउ गर्ने हो कि के गर्ने हो, त्यो त अब रणनीति
तर दुर्गा प्रसाईको कुरा अनुसार चाहिँ यदि सडकमा नउत्रिने हो भने वार्ताबाटै टुङ्गाउँ, दुर्गा प्रसाईले भनेको कुरा वार्ताबाटै टुङ्गाउँ, तर वार्ताबाट टुङ्गाउने भने मेरा केही जायज मागहरू छन्, ती जायज मागहरू तपाईँहरूले पनि आउनुहोस्, राउन्ड टेबलमा बसेर कुरा गरौँ, पुरा गर्नुहोस्। अब देशलाई आन्दोलनमा लानुभन्दा पनि मिल्छ भने टेबलबाटै जाउँ भनेर दुर्गा प्रसाईले भनिरहेका छन् होइन।
हो, ठिक हो, एकदम ठिक हो।
अब त्यो कुरालाई कसरी हेर्नु भएको छ?
कुनै तन्त्र र वादलाई ल्याउने उहाँको मनसाय छ भने त्यो त वार्ताको टेबलबाट त सम्भव चाहिँ हुन्न होइन। संसदीय प्रक्रिया त पुरा गर्नै पर्ला। हिजो टेबल ठोकेर बानेश्वरबाट बिदा गरेको संस्थालाई
आज फेरि टेबल ठोकेर ल्याउनु पर्ने अवस्था आयो भने के हुन्छ?
स्वागत योग्य हुन्छ, स्वागत, तर त्यो टेबल ठोक्ने अवस्था प्रतिनिधि सभा चाहिँ नि कहाँ छ त अहिले? छ र? दुईटा माध्यम त हो नि, कि जनता स्रोत, राजतन्त्र अथवा कुनै पनि तन्त्र व्यवस्था ल्याउनको लागि एउटा त कि जनता हो स्रोत, अर्को चाहिँ नि प्रतिनिधि सभा हो।
तर राजा ज्ञानेन्द्र शाहको संयमिता हेर्ने हो भने सेनाको हातमा शासन सत्ता पुगिसकेको थियो, उहाँलाई प्रस्ताव पनि गएको अरे, तर उहाँले हिजो जसरी सात दल मिलेर मलाई फालेका थिए त्यसै नै सात दल आएर सबैजना मिलेर अगाडि बढौँ, तपाईँ आइदिनु पर्यो भने मात्रै म आउँछु। यो अहिले भाइ बहिनीहरूले छोरा नातिहरूले गरेको आन्दोलनको श्रेय उठाउन, मेरा जनताले गरेको आन्दोलनको श्रेय उठाउनको लागि चाहिँ त्यो आन्दोलन मलाई बोलाउनको लागि थिएन, म राजा बन्दिनँ भन्नु कतिको महानता हो।
एकदम ठुलो महानता हो नि। राष्ट्रको अभिभावक त्यस्तै चरित्र बोकेका व्यक्ति चाहिँ नि हुने हो के। गफले हुँदैन। म नभइकन देशको शासन सत्ता चल्दैन, म नै अहिलेको बेलाको अपरिहार्य आवश्यकता हो भन्ने त्यो भ्रममा, त्यो चम्किलो भ्रममा बाँचेको भएर यो अवस्था आएको। जसलाई राष्ट्रको माया हुन्छ नि, जसलाई राष्ट्रको प्रेम हुन्छ, जनताको प्रेम हुन्छ नि, नागरिकप्रतिको माया हुन्छ नि, त्यस्ता के अरे व्यक्तिबाट यस्ता चाहिँ नि अभिव्यक्ति आउँछन्। ज्ञानेन्द्र शाहमा त्यो मैले देखेँ, पूर्व राजामा चटक्क त्यत्रो हेर्नुहोस् त, आर्मी 200 कति वर्ष लामो, करिब करिब 250 वर्ष लामो त्यो लिगेसी होइन, विरासत हेर्नुहोस् त, आर्मी चुइक्क।
विरासत,
नेपालको आर्मी पनि यस मानेमा त एकदमै हामी चाहिँ भाग्यमानी छौँ।
तर विरासत छोडेर त्यति बेला राजाले हिरासत जाने सम्मको डर नमानिकन सत्ता छोडे आउने होइन त,
हो त, छोड्या हो नि त। अनि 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 अर्को कुरो फेरि गौरवजी, 18 वर्षसम्म कहिले पनि उहाँमा सत्ताको मोह देखियो?
कहीँ पनि देखिएन।
अहिले त 18 दिन बाँच्न सक्नुहुन्न कोही पनि। 18 दिन, 18 दिन ल हेर्नुहोस् त कति चटपटी हो।
हेर्नुहोस् अहिले छटपट्टि प्रचण्डमा हेर्नुहोस्, ओलीमा हेर्नुहोस्,
अब अहिले मलाई एउटा दुर्भाग्य के लाग्यो भने, हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको पोलिटिकल इकोलोजी बुझेर होला, आज तपाईँको आउनुभन्दा अगाडि एकजना पूर्व मन्त्री हुनुभयो कि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व मन्त्रीले बोलेको मैले सुनेको थिएँ तपाईँको आउनुभन्दा अगाडि। अब वैकल्पिक शक्ति मात्रै होइन कि वैकल्पिक शक्ति भन्दा पनि अब मूलधारको राजनीतिमा जानुपर्छ भन्ने अभिव्यक्ति भर्खर तपाईँका आउनुभन्दा अगाडि मैले सुने है।
सुमना श्रेष्ठको
होइन, उहाँ के अरे कार्की, के अरे तोसीमा कार्की, उहाँको सुने।
त्यो सीमाका।
अब म उहाँले भनेको कुरा पनि मलाई के लाग्छ भने उहाँहरूले अहिलेको पोलिटिकल रवि लामिछाने बिनाको पोलिटिकल इकोलोजी बुझेको जस्तो मलाई लाग्यो कि, किनभने अहिले जसले जतिसुकै गफ दिए पनि रवि लामिछानेजी चाहिँ नि बाहिर नआउँदासम्म हिजोको दिनमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जुन स्पिड थियो नि, त्यो चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन उहाँको अनुपस्थिति बिना है।
तर आज चर्चा हुने गर्छन् सर, जसरी हिजोको दिनमा जनताको चाहनाबाट, जनताको आन्दोलनबाट कृष्णप्रसाद भट्टराई जेलभित्रबाट सिधै प्रधानमन्त्री बन्ने माहौल बनेको थियो, फेरि रवि लामिछाने पनि त्यही पात्रको रूपमा स्थापित हुने हुन् कि भन्ने पनि नेपाल जनमानसमा चर्चा हुन थालेको छ।
हो,
किनभने कङ्ग्रेस हेऱ्यो आज कङ्ग्रेस लथालिङ्ग, एमाले हेऱ्यो एमाले लथालिङ्ग, माओवादी हेऱ्यो माओवादी लथालिङ्ग, राप्रपा हेऱ्यो राप्रपा लथालिङ्ग, दलका नेताहरू कार्यकर्ताहरू सबै लथालिङ्ग।
सबैलाई थाहा दिन्छ, सबै हो।
र आजको दिनमा जेलभित्र भएको रवि लामिछानेमा नेपाली जनताले आशा देखिरहेका छन् र ठुला ठुला मूलधारीहरू हिजो रवि लामिछानेले 12 भाइ मिडिया भनेर दुत्कारेकाहरूले पनि रविको राजनीतिमा कमी महसुस भयो, रविलाई न्याय कहिले दिने, रविमाथि कहिलेसम्म प्रतिशोध नामका ठुला ठुला ब्यानर न्युज तिनीहरूले नै छाप्न थालेका छन्।
होइन, अब प्रतिशोध भन्ने कुरो अब कोर्टमा छ, हेर्नुहोस् होइन, कोर्टमा छ, कोर्टमाथि विश्वास त गर्नै पर्छ होइन,
तर अघिल्लो सरकारले त पेलेको हो नि होइन।
त्यस्तो देखिन्छ। किनभने एउटै ठाउँमा राखेर अनुसन्धान गर्न सकिन्थ्यो कि होइन, विभिन्न जिल्लाका विभिन्न के अरे जिल्लाका अनुसन्धान अधिकृत, अभियोजन अधिकृतहरूलाई बोलाएर एउटै ठाउँमा राखेर बयान लिन सकिने सम्पूर्ण भनौँ न न्यायिक प्रक्रिया तपाईँको पुरा गर्न सकिन्थ्यो। त्यो अर्थमा प्रतिशोध हो जस्तो मलाई लाग्छ व्यक्तिगत हिसाबले। नभए मुद्दाको कुरालाई लिएर होइन प्रतिशोध भन्दाखेरि अब कोर्टले बिना केही आधार नदेखिकन चाहिँ नि थुनुवा पुर्जी त दिन्न, हेर्नुहोस् होइन, थुनामा राखेर अनुसन्धान गर भनेर चाहिँ आदेश दिन्न, जेसुकै होस् अहिले यो कुराहरू कोर्टको चाहिँ नि के अरे क्षेत्राधिकारमा छ होइन। अब उहाँ हुनुभएको भए, अहिले उहाँ चाहिँ नि भएर र के अरे निर्वाचन भएको भए परिस्थिति अलिकति भिन्न देखिन्थ्यो। दुर्भाग्य भन्नुहोस् है, अब के भन्नुहोस् है, अब उहाँलाई विभिन्न मुद्दाको आरोप लागेको छ होइन, त्यसले गर्दा अहिले उहाँकै आदेशमा होइन अहिले चाहिँ नि तोसीमाजीले त्यो बोल्नु भएको हो कि, किनभने पार्टीको सभापति अहिले पनि उहाँ नै हुनुहुन्छ होइन, उहाँ नै हुनुहुन्छ। पार्टी सभापतिको लाइनभन्दा बाहिर गएर त उहाँहरू बोल्ने अवस्था आउँदैन होइन।
चुनाव चर्चामा आए, अब कुलमान घिसिङ पनि राजसभा प्रवेश भन्ने किसिमको कुराहरू पनि आयो।
सब राजनीतिमा, सबै राजनीतिमा कोही बाँकी नरहने भए अब नागरिक
कुलमान घिसिङ पनि राजसभामा जाने, अब बाबुराम भट्टराई पनि राजसभामा जाने, उता हेर्ने हो भने हाम्रो चौधरीजी रेशम चौधरीजीले पनि हिजो कि अस्ति बोल्दै हुनुहुन्थ्यो रविजीमाथि अन्याय भएको छ उहाँलाई छुट्नुपर्छ भनेर। रेशम चौधरीहरू, बाबुराम भट्टराईहरू यिनीहरू बोलेको तुक अर्थ नराख्ला, तर फरक पाटोबाट हेर्ने हो भने त अब त सबैजनाले त रवि लामिछाने पुकार्न थालेको अवस्था देखियो नि।
अब हेर्नुहोस्,
कुनै दिन डिआई साहब केपी शर्मा ओलीले रवि लामिछानेलाई निकाल्नु पर्छ भनेर भन्यो भने अचम्म नमान्दा हुन्छ भन्ने अवस्थामा आज देश पुगिसकेको छ।
होइन, मैले देखेँ बाबुरामजीलाई अगाडि राखेर, होइन, बाबुरामजीलाई अगाडि राखेर अब मलाई पनि त्यो दृश्य देख्दाखेरि अचम्म लाग्यो कि होइन। अब अहिलेको इकोलोजी उहाँहरूले बुझेरै उहाँलाई अगाडि सारेको कि के हो थाहा छैन है। तर हिजो नो not again भन्ने नारा त उहाँहरूकै हो होइन। उहाँहरूले पुराना नेताहरूलाई भन्दा हिजोको दिनमा टेस्टेड अनुहारहरूलाई भन्दा अहिलेको नयाँ दलहरूसँगलाई चाहिँ अगाडि सारेर समीकरण गर्ने हो कि के गर्ने हो, अगाडि बढेको भए असाध्यै राम्रो हुन्थ्यो। हेर्नुहोस् है, अब हामी जस्तो मतदाता त हामी पनि हो नि, त्यस्ता पात्रहरूलाई फेरि तपाईँ अगाडि सार्नुहुन्छ भने त तपाईँहरूलाई के अरे निष्पक्ष रूपले यो पार्टीलाई म चाहिँ मत दिन्छु है भनेर आज सोचाइराखेको व्यक्तिहरू दुई स्टेप पछि हट्छन्। हेर्नुहोस्, त्यो कुरो तपाईँले बुझ्नु भएको छ कि छैन? त्यस्ता पात्र कोही पनि होस् राखेर त तपाईँहरूले तपाईँको भोलिको पोलिटिकल गन्तव्यमा पुग्ने होइन, त्यो सोच चाहिँ नि राख्नुहुन्न जस्तो मलाई लाग्छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि रविजी नभए तापनि उहाँको निर्देशनमा होइन अन्य चाहिँ नि राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ नि, पदाधिकारी हुनुहुन्छ, पूर्व सांसदहरू हुनुहुन्छ होइन। उहाँहरूले अहिलेका नयाँ चाहिँ नि शक्तिहरूसँग विकल्प भएर आएका छन् नि, यिनीहरूलाई चाहिँ नि मूलधारकै राजनीतिमा ल्याएर ल ठिक छ, एक हुनुको विकल्प म त देख्दिनँ। अब पुराना पात्रहरूलाई नै तपाईँहरूले फेरि अगाडि सार्नुहुन्छ, उहाँहरूकै के अरे उहाँले बोलेको होइन के अरे यसलाई म के भन्छु भन्दाखेरि उहाँहरूकै चाहिँ नि के अरे इसारामा अगाडि बढ्ने चाहिँ नि यदि के अरे बढ्ने तपाईँले कोसिस गर्नुभयो भने त्यसले चाहिँ नि हेर्नुहोस् ड्यामेज चाहिँ नि गर्छ। तपाईँहरू स्वतन्त्र भएर आउनु भएको छ, पुराना हुन्न है, अब हुन्न भनेर तपाईँले त हिजो नारा नै दिनुभयो हो, तपाईँको एजेन्डा मध्येको त्यो पनि त थियो नि होइन। त्यसले त्यसरी त्यो चाहिँ नि धारणामाथि तपाईँ आज पनि कायम हुनुहुन्छ भन्ने जनतालाई विश्वास दिलाउने हो भने तपाईँले पुरानाहरूलाई अगाडि सार्न हुन्न। हेर्नुहोस्
रवि लामिछानेले एकजना पत्रकारसँग जेलभित्रबाट भनेछन्, हिजो रविलाई अन्याय भयो भन्नेहरू आज सरकारमा चिट्ठा परेर पुगेका छन्। यो समयमा सही के हो गलत के हो छुट्याउन सकेनन् भने पटक पटक चिट्ठा पर्नेवाला छैन, फेरि जनताले पत्ताउनेवाला पनि छैनन्।
होइन, चिट्ठा परेर सरकारमा गए तापनि अब त चिट्ठा परेर सरकारमा बसेकाहरूको हातमा पनि केही छैन। मैले भनिनँ तपाईँलाई, हालैको प्राइम मिनिस्टरज्यूले पनि रविजीको बारेमा त बोल्नु भएकै हो नि, हो यहाँलाई पनि थाहा छ।
हो नि बिचरा त एउटा केटोलाई कहिले काँडो लागेको छ, कहिले काँडो लागेको छ।
तर अहिले हेर्नुहोस्, हो हो हो, तर अहिले हेर्नुहोस्, अहिले उहाँले चाहेर पनि केही गर्न सक्नुहुन्न के, यो अवस्था छ हेर्नुहोस्। त्यसले गर्दा जे सुकै जसले जे भने पनि अब रविजी चाहिँ नि नभएको चाहिँ नि अवस्थामा हिजो जुन गतिमा पार्टी बढेको थियो त्यो चाहिँ नि हुनसक्छ जस्तो मलाई लाग्दैन है। तर पनि जनतामा यो पार्टीप्रति आशा छ, अन्य नयाँ पनि आएका छन् होइन। अब यो सबै मिलेर जानु पर्यो। त्यहाँ हेर्नुहोस् त, आज एउटा दल चाहिँ नि फुट्यो, के अरे एकीकृत समाजवादी होइन, अर्को झलनाथजीले फेरि अर्को दल चाहिँ नि खोल्ने रे। उहाँहरूलाई पुगेकै छैन, उहाँहरू चाहिँ तृप्त हुनुभएकै छैन कि नेपालको राजनीतिबाट।
झलनाथजी त एमालेमा जाने तयारीमा हुनुहुन्छ अरे, हामी जङ्गल गएका छैनौँ
ल हेर्नुहोस् त, अब त घर जाने बेला उहाँहरू, नयाँ दल पुराना दलमा जाने होइन, घर जानुपर्छ उहाँहरू।
त्यही भन्नुभएको छ।
कहाँ अब त्यो पोलिटिकल
होइन सुन्नुहोस् न, हामी जङ्गल गएका छैनौँ, हामी घरमै छौँ, आउने बाटो सफा गर्नुहोस्, बस्ने ठाउँ बनाउनुहोस्, म आउन तयार छु। यानि कि एमालेमै छु म, एमालेमा आउन तयार छु, बाटो सफा गर्नुहोस्, मलाई बस्ने कुर्सी दिनुहोस्, मलाई फेरि पनि कुर्सी चाहियो भनेर झलनाथ खनालले केपी ओलीलाई समाचार माध्यमबाट प्रस्ताव गरेका।
हो त। मैले अब हेर्नुहोस् त, मलाई त दुर्भाग्य लाग्छ, अहिले पनि पार्टी खोलेर चाहिँ नि हिँडिरहेछन्, घर जानुपर्ने होइन भने उहाँहरू कसले पत्याउने अब उहाँहरूलाई? हेर्नुहोस् त, कसले पत्याउने? त्यो समाचार हेर्दैखेरि दिगदार लाग्छ कि हेर्नुहोस् त, अहिले पनि हे भगवान्, त्यो राष्ट्रिय राजनीतिमा चाहिँ नि एउटा महत्त्वपूर्ण पात्रको रूपमा चाहिँ दौडिया छन्, यता दौडिया छन् उहाँहरू। अब भएन त विराम गर्नु पर्यो कि तपाईँहरूमाथि धेरैमाथि मुद्दा दायर भएको छ। गणतन्त्र ल्याउँदाखेरिको लगानी त छ नि त,
तर शक्ति र सत्ताबाट बाहिर भएपछि हामी जाने त्यही खोरमै हो, जाकिने त्यही चिसो खोरमै हो, लाग्ने हत्कडी नै हो भन्ने त उहाँहरूलाई थाहा छ नि सर।
त्यही डर हो त, त्यही डर हो त, हो त, हो थाहा छ त, हो थाहा छ। किनभने पार्टी खोल्यो भने, किन दुईटा मत पनि नेपालको राजनीतिमा संसदीय अङ्कगणितमा महत्त्वपूर्ण छ के, हो कि होइन? एउटा हिजोका दिनमा एउटा चाहिँ नि मत प्राप्त गर्नको लागि चाहिँ नि सांसदहरूको चाहिँ नि अपहरण गरेर होटलमा राखेको होइन, यही राजनीति त हो नि, नेपालकै राजनीति हो, संसदीय चरित्र हाम्रो होइन, यस्तो छ के। अब एउटा पार्टी खोलेर राष्ट्रिय दलको रूपमा चाहिँ स्थापित हुन सक्यो भने जे गरे पनि छुट पाउनुहुन्छ। त्यही भएर अहिले हेर्नुहोस् त, हवाई व्यवसायी राजनीतिमा, डाक्टर राजनीतिमा, इन्जिनियर राजनीतिमा, को गएको छैन राजनीतिमा? यो कस्तो चिज रहेछ कि बाफ रे बाफ, राजनीति भन्ने कुरा के कस्तो चिज रहेछ हेर्नुहोस् त।
तपाईँलाई मन लागेन?
मलाई त लाग्दैन यस्ता दृश्य हेरेर त दिक्क लाग्छ। हेर्नुहोस्,
तपाईँ डिआइजीबाट निवृत्त भयो कति भयो?
भयो 8-9 वर्ष भयो हजुर।
8-9 वर्ष भयो। आजसम्म राजनीतिमा गएर चुनाव लड्छु भन्ने आजसम्म सोच आएन।
ए मलाई त त्यो दिक्क लाग्छ, सोचै छैन। हेर्नुहोस्, यी पात्रहरूको चाहिँ अनुहार चाहिँ नि हेर्छु है, ठिक छ, मलाई बाहिरै बसेरै ठिक छ, मन लागेको पार्टीलाई जसले गर्न सक्छ भन्ने पार्टीलाई म लगायत मेरो परिवारको सदस्यले भोट हालौँला, त्यो कुरो बेग्लै हो। तर अहिले मलाई त चाहिँ नि यो ठिक लागेको छैन। हेर्नुहोस्, त्यसले गर्दा होइन, नआँट्ने
के अब निर्वाचन आउँदैछ एकचोटि आँट्ने हो? देश बनाउने ठाउँमा त तपाईँ यतिको मान्छे पुग्नु पऱ्यो नि त एकचोटि।
होइन, अहिलेलाई त्यो समयले देखाउने कुरा हो होइन, हेर्दै जानुहोस्। अहिले चाहिँ नि त्यो अवस्था मैले देखेको छैन, तर समय नै हो महत्त्वपूर्ण कुरा। अब हेर्दै जाउँ।
अब राज संस्थाको मुद्दा, राजा फर्काउने मुद्दा या नेपालमा संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्रलाई स्थापना नगरेसम्म अब मुलुकले निकास पाउनेवाला छैन। सबै कुराहरू देखियो भन्नेको माहौल या भिड धेरै अगाडि बढिरहेको छ। डिआई साहब, तपाईँ पनि एउटा नेपाली नागरिक भएको नाताले के भन्न चाहनुहुन्छ अन्तिममा?
गौरवजी, हामीलाई बस्ने यही देशमा हो होइन, यही देशलाई ले नै हामीलाई नेपाली हो भन्ने पहिचान दिएको छ हो। हाम्रो नागरिकतामा पनि होइन यही देशको चाहिँ नि नाम छ होइन। हामी यो देश भएन भने हामी जाने कहाँ? अहिले हेर्नुहोस् त, विभिन्न शरणार्थीहरू हजारौँको सङ्ख्यामा चाहिँ यहाँ छन्, आफ्नो देश जान पाऊँ भनेर लडिरहेका छन्। भनेपछि आफ्नो देशको माया चाहिँ हुन्छ नि सबैलाई होइन। अब देशमा नरहने अवस्था आयो भने विकल्प खोज्दा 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 पनि देश चाहिँ नि खत्तम हुने, देश चाहिँ नि विखण्डनमा जाने, विदेशी देशले चाहिँ नि के अरे यहाँ आँखा गाड्ने अवस्था आयो भने त विकल्पको रूपमा त अन्तिम विकल्प त सबैले चाहिँ नि खोज्छ नि। हिजो राज संस्था चाहिँ नि नेपालीको चाहिँ नि अभिभावक थिए होइन, थियो नि भनौँ न। एउटा के हुन्छ भने अलिकति देशको माया चाहिँ नि राज संस्थामा चाहिँ छ के हेर्नुहोस्, देशको माया। किनभने उहाँहरूमा लोभ भएको भए त अहिलेसम्म राजनीति चाहिँ नि के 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 भइसक्थ्यो होला। जस्तो अस्तिको पनि तपाईँले कुरा चाहिँ नि गर्नुभयो, मलाई दलहरूले नेपाली नागरिकले नचाहँदासम्म म चाहिँ नि नेपालमा चाहिँ कुनै पनि पोजिसनमा आउन्न है भनेर then the किङले बोलेको होइन रहेछ के। देश राजालाई चाहिँ नि हुन्छ कि जनता भनेको पोलिटिकल पार्टीको लागि रहेछ, राजा भनेको देशको लागि रहेछ कि।
कस्तो गम्भीर कुरा गर्नुभयो।
हेर्नुहोस् त, हो नि होइन, जनता भनेको पोलिटिकल पार्टीको लागि रहेछ, राजा भनेको देशको लागि रहेछ कि। यो गम्भीर विषय हामी सबै नेपालीले आत्मसात गर्नुपर्छ। अब उहाँ त्यो संस्था आउला नआउला बेग्लै हो, तर गम्भीर हुने कि नहुने?
त्यसो भए एउटा प्रश्न, पूर्व राजा ज्ञानेन्द्र शाह कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड?
अब के भन्नु हो?
तपाईँको रोजाइमा पूर्व राजा ज्ञानेन्द्र शाह कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड?
म राजावादी नभए तापनि ज्ञानेन्द्र,
राजावादी नभए पनि ज्ञानेन्द्र शाह।
किन मलाई देशको माया छ के। मलाई नेपालको राजनीति चाहिँ नि देखिसकेँ, नेपालको राजनीति मैले देखिसकेँ। अब उहाँहरूबाट तात्विक परिवर्तन हुन्न, यो लेखेर राख्नुहोस् अहिले नै। म तपाईँको एउटा कलाकार हो त, एउटा कलाकार महिला कलाकारले भन्थ्यो नि ढ्याप लगाइदिन्छु भनेर।
रेकर्ड छ नि सर, रेकर्डमा छ नि।
देश हो कि सबैभन्दा ठुलो कुरो। हेर्नुहोस्, देखिसकियो, तात्विक परिवर्तन हुन्न, तपाईँ लेखेर राख्नु।
यी नेताहरूबाट परिवर्तन हुँदैन।
त्यही भएर भनेको मैले, रासोपा हो कि कुन हो कि जेनजी हो कि अहिले आउनु भएको छ नि, स्वतन्त्रहरू पनि हुनुहुन्छ, एक हुनुहोस् के तपाईँहरू आइसक्यो। अब तपाईँहरू कसले दल दर्ता गर्ने हो कि होइन त्यही चाहिँ नि अन्यलमा छ। तपाईँहरू आउनु भएन भने त फेरि देश त गयो।
हेर्नुहोस्।
हस् त डिआई साहब, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद।